हेलो एन्ड नमस्ते फ्रम फिक्कल है त। अब म चाहिँ फिक्कल आउन लागेँ होइन श्रीअन्तुबाट। अनि म श्रीअन्तुबाट यताको चाहिँ खिचिनँ होइन, अब सिधै यतैबाट खिच्छु भनेर ड्रोन सट हेर्नुभएको होला, त्यो चाहिँ श्रीअन्तुको हो। अनि चाहिँ अब यहाँ चाहिँ फिक्कल बजार छ। अनि फिक्कलबाट म चाहिँ तपाईँको वहाँ जाने, फिक्कल भन्दा पनि अगाडि चाहिँ फिक्कल आउँदैछ, त्यहाँबाट चाहिँ म पशुपति नगर जान्छु, इन्डियाको बोर्डर होइन। यहाँबाट 10 किलोमिटर समथिङ कति रहेछ है। अनि तपाईँको हो यहाँबाट चाहिँ श्रीअन्तु है, यता गयो भने चाहिँ कन्या मिलाम, अनि यता चाहिँ श्रीअन्तु। अनि के भन्दै थिएँ अरे म, श्रीअन्तुबाट चाहिँ म यता फिक्कल आएँ होइन। यो चाहिँ अब फिक्कल आउँदैछ बजार चाहिँ, फिक्कलबाट चाहिँ पशुपति नगर जाने बाटो छ होइन। त्यहाँबाट चाहिँ दार्जिलिङ पनि नजिक पर्छ अरे, गाडीमा अब बाइक चाहिँ लान दिँदैन अरे अहिले चाहिँ, यो रिसेन्टली टाइम अब यस्तो यस्तो भयो नि त, त्यही भएर। अनि गाडीमा गयो भने चाहिँ 3-4 घन्टा लाग्छ भन्ने जस्तो लाग्थ्यो घुमाएर यताउता ल्याउँदा होइन। घुम्न चाहिँ म जाँदैन होला, ढिला हुन्छ अब उतातिर जामसाम हुने, अब त्यही त हो। यता अब केही यताउता भइहाल्यो भने जामसाम भयो भने टाइममा हुँदैन होइन, अहिले रस रस नै हुन्छ। त्यही भएर चाहिँ म त्यो बोर्डरसम्म चाहिँ गइदिउँ न, 10 किलोमिटर त हो, इलामको अब आइयो आइयो बोर्डर छोइदिउँ भनेर चाहिँ जाँदैछु। राम्रो छ अरे बजार पनि, पशुपति नगर नाम चाहिँ सुन्दा क्या राम्रो है, पशुपति नगर के। यहाँबाट चाहिँ नजिकै रहेछ दार्जिलिङ चाहिँ। यताबाट यता टक्क गाडीको सिसाबाट हेर्नुपर्छ कि गाडी आएको छ कि नै। मैले देखाएको थिएँ त्यो गाडी आएको के। ल ल ल ल, यसको त ढाक्या, त्यो उताको पछाडिको डोरवाला सिसा हुन्छ नि, त्यहाँबाट अलिअलि हेर्ने कि आफूले कति भ्यू आउँछ थाहा भइहाल्छ नि। त्यो ब्लाइन्डली जानुभन्दा हेरेर गएको राम्रो, ओभरटेक गर्दा। अनि त्यही हो कुरा चाहिँ। यो चाहिँ फिक्कल बजार है, फिक्कल बजार राम्रो छ यार बजार। म हिजो नि त आएको थिएँ, यहाँ रङ राम्रो छ त, हेर्नु न, चिटिक्क परेको सबैले फुलहरू अगाडि राख्नु भएको छ होइन। डिफ्रेन्ट छ कि भाइब्स नै त्यो, अरू कुनै ठाउँमा मेल नखाने भाइब्स छ कि यो बजारको चाहिँ। यो चाहिँ फिक्कल बजार। बजार ठुलै रहेछ त यार, उतै भित्रैसम्म छ। जाने हो त्यसो हेर्न, माथिबाट फर्किँदा त के छ र होइन, देखाइदिउँ न सबैजनालाई। अब म आइरहेको छु, अब हेर्नु त यतै 100-150 जना हुनुहुन्छ मेरो प्यारा भ्युवर्सहरूलाई। म त्यति दुःख गरिदिइहाल्छु नि यार, त्यति नै गर्दैन होला त म। 200 जना भनेको यहाँ होइन नि त यार, 200 जना मान्छेलाई कति त्यो सुन्दा 200 लाग्छ होइन, 200 जना मान्छे बटुल्न चाहिँ कति टाइम लाग्ला त, त्यसरी बुझौँ न। राम्रो रहेछ, सूर्योदय नगरपालिका रहेछ यो चाहिँ, सूर्योदय नगरपालिका भन्दो रहेछ। धेरै जस्तो त यता हाम्रो अस्ति जिपी अनि यस्तो उकालो ओह्रालो लास्टै ठाडो बाटो रहेछ नि त, त्यही भएर हाम्रो यस्तै गाडी चल्दो रहेछ कि। हाम्रोभन्दा नि लास्टै ठाडो बाटो छ यार, तर यता बाटो पिच भएर हो होइन, नभए त्यो अर्कै त्यो गाडी फस्नेवाला हिलोवाला माटो छ कि यतातिरको चिप्लो कि त्यो। ल ल ल ल ल लाग्यो। यहाँबाट 10 किलोमिटर जति छ पशुपति नगर होइन। यो चाहिँ फिक्कल रहेछ, फिक्कल सेम सेम रहेछ यार बाटो त। उता पनि यस्तै झर्ने बाटो थियो, यताबाट पनि यस्तै झर्ने बाटो रहेछ क्या। श्रीअन्तु 10 किलोमिटर कति लाग्ला टाइम, ओह्रालो बाटो आधी घन्टा।
कस्तो छ बाटो है, उताको त राम्रै थियो। घाम लागिरहेछ यार अहिले चाहिँ टक्क। बिहान चाहिँ म घाम हेर्न चाहिँ जान पाइनँ है, अब त्यस्तै त्यस्तै भयो कि अब घाम हेर्ने नलेखेको भनौँ कि म अल्छीको ढेङ्ग्रो भनौँ कि के भनौँ, हेर्न त जानुपर्ने हो। वेदर खुल्दिनँ कि जस्तो लागिरहेको थियो। अनि एकजना दाइलाई सोधेको, हल्का 2-4 मिनट चाहिँ हेर्न पाइयो, हल्का घाम पनि त्यही पनि त्यस्तो पनि लागेको छैन भन्दै हुनुहुन्थ्यो। जे भयो भने ठिकै छ, अब पछि पछि जाउँला नि त भनेर चाहिँ म गइनँ होइन। अनि मैले यस्तो डेन्जर सपना देखेँ कि आज म ठ्याक्क 7 बजीसम्म, त्यो 5 बजी उठेँ होइन, यताउता हेरेँ झ्यालस्याल खोलेर, अनि वेदर त्यस्तो क्लियर थिएन के, घाम त देखिन्न होला जस्तो लाग्यो। अनि सुतेँ, 6 बजी सुतेँ होइन। त्यसपछि यस्तो डेन्जर सपना कि अब बाइकै हराएको सपना देखिदिरहेको मैले फेरि, तर त्यो चाहिँ काठमाडौँमा के, काठमाडौँमा फेरि यस्तो के, काठमाडौँमा बाइक रे होइन, अनि सेम यस्तै निलो एस आयो अरे कि होइन, अनि निलो एसमा दुईजना अनि एकजना बच्चा अरे सानो है राखेर आयो अरे। अनि तिनीहरूले मलाई देखेर हात हल्लायो अरे, अनि मैले रोकेँ होइन। अब के थाहा बाइक साइक सेम सेम बाइक केही सोध्न हो कि जस्तो लाग्यो होइन, सपनाको कुरा है। अनि ठिक छ, अनि म त्यहाँबाट त्यो बाइक राखेर अनि कता गएँ अरे होइन, अनि तिनी मान्छेले मेरो बाइक उठाएर लग्यो अरे के। अनि पछि आउँदा त बाइक त तिम्रो बाइक त लग्यो भन्छन् होइन अरू मान्छेले। अनि त्यसपछि चाहिँ अब के गर्ने गर्ने भयो, अनि कसैले पुलिसलाई भने होइन, कसैलाई केलाई भने, कता हो यहाँ, वेट न पशुपति, सिधा पशुपति नगर होइन। अनि त्यसपछि के भन्न लागेको थिएँ मैले, गएँ अरे होइन। अनि लगभग त्यो ललितपुर साइडबाट हराएको के मेरो बाइक चाहिँ होइन। अनि पछि चाहिँ कहाँबाट म खोज्दै खोज्दै गएँ अरे होइन, पुलिसलाई 100 नम्बर पनि हाने होइन, अनि फोन उठेन, अनि कसैले अरूले नै भनेर हो कि समथिङ के गरेर अनि जाँदा चाहिँ अनि ललितपुरको एउटा मन्दिरभित्र राखेको रे अनि होइन। अनि त्यसपछि फेरि पुलिसकोमा गएर के के गर्नुपर्छ भन्ने रे है। अनि त्यसै त्यसै गर्दा भ्याट्टै 1 घन्टा सुतेछु होइन आनन्दले, अनि झसङ्ग भइदिरहेको उठ्दाखेरि चाहिँ। त्यहाँ मेरो बाइक बाहिरी पार्किङमा थियो नि त, यहाँ 100 रुपियाँ लेखी होइन, एकदम सेफ नै त सेफै हो त्यो ठाउँ होइन। त्यो दाइले राम्रोसँग बुझाइदिनु भयो। होटल पनि गुडवाला थियो, राम्रै थियो, 1500मा एट्याच बाथरुम ठिकै हो, त्यत्तिको not bad है। यत्तिको ठाउँमा आएर खाना बवाल खाइयो, पिरो पिरो। मैले यो राइडमा पहिलोपल्ट होला भात थपेर खाएको, मिठो। अनि तपाईँको त्यही भयो कि कुरा, अरू त के भनौँ, यस्तै छ। यो राइडमा फेस क्याम चाहिँ मैले धेरै हानेकै छैन यार, हानेकै छैन कि खै। पहिला त हान्थेँ यार, अलिअलि फेस क्याम गर्ने झ्याउ लाग्छ आजभोलि। गर्दा गर्दै फेरि भिडियोहरू मैले बनाउन छोडिदिन्छु, अनि त्यही त हो नि। त्यही हो, बाटो चाहिँ राम्रो छ, गाउँहरू एकदम राम्रो छ यार। अनम्याचवाला भाइब्स हो कि यो भनेको चाहिँ। नेपालको जुनसुकै कुनामा गए पनि यो वाला भाइब्स चाहिँ म्याच चाहिँ हुँदैन। यो र दार्जिलिङको डिफ्रेन्ट छ कि त्यो तपाईँको के भनौँ त, बनावट नै दामी बवाल छ। अब यस्तो राम्रो छ अनि कसरी म्याच हुन्छ त होइन त। यहाँ पार्किङ के हो, रेन्ट पनि पाउँदो रहेछ क्या बाइकहरू। अब यस्तो राम्रो छ अनि ठाउँ, घामले गर्दा एन्टी लाइट पर्छ होला। अब आउन आउन लाग्यो जस्तो लाग्यो मलाई चाहिँ यसो भाइब्स हेर्दा।
जति डाँडामा गयो यार घाम उति घट्दै घट्दै जान्छ यार। उता त्यस्तो घाम लागेको थियो फिक्कलमा, अब यो यहाँ अब घामै छैन, चिसो चिसो भइरहेछ क्या। पशुपति बजार वेयर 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 आयो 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 आयो, फाइनल्ली आयो। ल इन्डियन बाइकहरू पनि देख्न पाएँ। राम्रो छ त बजार त है, राम्रो रहेछ। पैसा साट्ने ठाउँ रे। ल है यो पशुपति बजार, पशुपति नगर के नाम पनि क्या माया लाग्दो रहेछ के, पशुपति नगर रे। यतै त होला नि, गइदिउँ न माथि होइन, सुई सुई ठाडै उकालो रहेछ के अरे, पाल्पाको जस्तै। पाल्पामा चाहिँ यस्तो घर छैनन् भन्ने कुरा हो। ल ल ल ल ल तलको बाटो हो कि यो बोर्डर हो कि माथिको हो, मलाई त के थाहा त नि। आएको के अरे सुई सुई यस्तो घरहरू चाहिँ क्या राम्रो। यहाँ हिउँ पनि पर्छ अरे के उसमा चाहिँ, चिसो मौसममा पुसतिर हिउँ नै पर्छ अरे। हिउँ पर्दा झन् कति बवाल देखिन्छ होला। ल यो बोर्डर त यति त होला के अरे भाइ, यो बोर्डर यति हो माथि हो, माथि आइपुग्न लाग्यो जस्तो छ। बोर्डर पनि पुरै पहाडको छेडमा छ जस्तो छ नि, टक्क के एउटा डाँडा कटेछ इन्डिया, एउटा डाँडा यता नेपाल। उता त जान दिन्न होला के अरे, आफ्नो देशको गेटसम्म त गइन्छ नि होइन, फोटो खिचाएर आउने हो टक्क। पश्चिमको बोर्डरमा त पुगेको थियो, अब पूर्वकोमा बोर्डरमा पनि पुगौँ होइन। यतातिर यो ओमिनी भ्यान यस्तो चल्दो रहेछ नि, तान्दो पनि रहेछ, म त अचम्मै पऱ्यो के। स्टप रे, गेटसम्म जानु त पाउँछ होला नि, ए गेटसम्म जानु त पाउँछ है बाइक, पाउँछ है। स्टप लेखेको रहेछ। ल इन्डिया बोर्डर त धन्यवाद रे। ल अब यहाँ म एकैछिन फोटोसोटो खिच्छु अनि निस्किनुपर्छ। म चाहिँ चिया खाँदैछु बोर्डरमा बसेर है त। त्यो पिल्लरसम्म चाहिँ जान दिन्छ अरे, त्यहाँसम्म गइदिउँ न होइन। र यस्तो छ है बोर्डर, यो चाहिँ बिचको ठाउँलाई चाहिँ के भन्छ कि कस्तो बिर्स्यो। यो चाहिँ ऊ नेपालको नि हुँदैन इन्डियाको नि हुँदैन क्या पिल्लर। दाजु यो पिल्लर त्यही हो, यो कुन हो? यही हो सर। यहाँ फोटो खिच्न पाउँछ यत्नै? ल म चाहिँ इन्डिया बोर्डर आइपुगेँ है त, नेपाल इन्डिया बोर्डर। त्यहाँ यहाँदेखि उता इन्डिया, यता चाहिँ अब म नेपालमै छु। यता छ हाम्रो यो के भन्छ यसलाई, सिमाना है त। ल यस्तो छ, यहाँबाट चाहिँ यस्तो छ। नेपाललाई तपाईँलाई हार्दिक स्वागत छ अरे, नेपालमा तपाईँलाई हार्दिक स्वागत छ। ल धन्यवाद, म अहिले नेपालमा छु। यस्तो पनि दिन आउँदो रहेछ है त। त्यहाँ यसो फोटोसोटो खिचेँ होइन, गइनँ म चाहिँ दार्जिलिङ। 1 घन्टा जति लाग्छ अरे गाडीमा, 1 घन्टा जान 1 घन्टा आउन भइहाल्यो, त्यही पनि जामसाम हुनसक्छ भन्दै हुनुहुन्थ्यो। त्यो गरेर टाइम चाहिँ अलिक बेसी नै लाग्ने भयो। अब चाहिँ म निस्किँदैछु है त। यही नै थियो पशुपति नगर बोर्डर साइड। फेरि उसु लाग्न थालिसक्यो यार। यहाँ म फिक्कलदेखि यता फिक्कलको पेट्रोल पम्पमा नि तेल हालौँ भनेर के 1000को हालिदिनु न। तल बजारभन्दा कति सस्तो हुन्छ कि महँगो हुन्छ तल इटरी उता के अरे दमकतिर भन्दा
कहाँ इटरीमा चाहिँ गएर हाल्नु सस्तो हुन्छ,
सस्तो? यहाँ चाहिँ उतैबाट आउने हो,
यताबाट आउनु कि
यहीँबाट आउँछ?
इटरीमा चाहिँ अब निगम नजिकै छ नि त,
ए
विराटनगर आयल निगम।
त्यही त कि त्यहाँ 158 है कति भयो जस्तो लाग्थ्यो कि।
त्यहाँ चाहिँ तपाईँको
हजुर
57.5 छ।
57.5 है। त्यस्तो रहेछ होइन। यता त आउनु त यही बोर्डरबाट आउँदो रहेछ, तर चाहिँ टाढा पर्दो रहेछ। केही छैन यार, यो मेरो बाइकले यार पुरै नेपालको पूर्व पश्चिम सबैतिरको खाओस् न तेल होइन। कुन चाहिँ मिठो लाग्छ कुन के लाग्छ भन्ने हामीले पनि उही कहाँ के खान्छ पनि बाहिरतिरको खाने मन लाग्छ नि त हामीलाई। यसलाई पनि त्यस्तै हुन्छ होला, यो चिसो पेट्रोल मिठो हुन्छ कि के थाहा, यो चिसो ठाउँको पेट्रोल मिठो हुने हो कि फेरि जम्ने हो क्या। त्यही भएर हालेको पुग्न त पुग्थ्यो उहाँसम्म होइन। म फेरि यस्तो यस्तो कुरामा खोइ के भनौँ, के छ के छ के। जस्तै म त्यहाँ बोर्डर पुगेर आएँ होइन, बोर्डर चाहिँ पुगौँ न भन्ने टाइपको छ होइन। यहाँ आएर पेट्रोल पुग्थ्यो तलैसम्म नि जानलाई चाहिँ, तर हालौँ न होइन, इलाममा आएर नि इलामको पेट्रोल पम्पमा नि हालिदिउँ तेल भन्ने उसले सोध्छु मैले होइन। त्यसले गर्दा मलाई बिता छ बिता छ एउटा रमाइलो पल। अहिले फिक्कलदेखि अगाडि आइपुगेँ म होइन। माथि त पुरै कुहिरो लाएर यस्तो जाडो भएको थियो यार, यो 2-3 दिनमा सबैभन्दा जाडो मलाई अहिले त्यहाँबाट झर्दा लाग्यो कि। अनि त्यहाँ मैले ड्रोन सट हान्नै पाइनँ, किन भन्दाखेरि बोर्डर एरिया एक त होइन, अनि यता आएर हान्छु भनेको सुरुमा त खुलै थियो, अनि पछि त कुहिरो लाग्थ्यो होइन। अनि एकैछिन मैले त्यहाँ थुक्पा खाएँ, थुक्पा खान्छ नि यसो खुल्छ कि भनेको त्यति बेला नि खुलेन। अनि फेरि निस्किदिएँ म। जिन्दगीको पहिलो थुक्पा नि मैले इलाममा आएर खाएँ। यहाँ सुन्दाखेरि अचम्म लाग्ला होइन, मैले अहिलेसम्म थुक्पै खाएको थिएन। इलाममा आएर खाइयो चिकन थुक्पा। ल ल ल अब लाग्छु म होइन। अब सिधा मेरो गन्तव्य हुनेछ तल कन्याम। कन्याममा मैले फोटो भिडियो त्यसरी बनाएकै छैन, त्यही भएर त्यहाँ चाहिँ आनन्दले गएर मेरो टाइम स्पेन्ड हुनेवाला छ। होप वेदर खुलोस् भन्न चाहन्छु। फाइनल्ली 2-3 घन्टा कुरेर मैले यहाँको ड्रोन सट लिन सफल भएँ है त। बादल लाकोलाई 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 गरेर म यति बेला कहाँ पुगिसक्थेँ होइन। हिजो खिच्नु पर्ने थियो, हिजो मैले मिस्टेक गरेँ कि होइन। हिजो खिचेको भए चाहिँ खिच्या खिचै हुन्थ्यो। अब आज यस्तै छ। ल यहाँ चियाबारीमा चिया टिपेर हिँड्नु भएको छ। ल है त, चियाबारीमा चिया टिप्दै हिँड्नु भएको छ, चियाको पात। अनि म लास्टमा यहाँ कति बजे आएको थिएँ म तपाईँको होइन 12:30 बजीतिर आइसकेको थिएँ। अब अहिले 4 बजिसक्यो।
मैले यहाँ आधी घन्टा आफ्नो फोटो भिडियो मात्र बनाएँ स्ट्यान्ड राखेर होइन, नभए म ड्रोन सट हान्ने कुरेर बसेको हो कि। अनि आत्तिएर गएको भए चाहिँ खिच्न पाउँथेन होइन, धन्न कुरेँ। अब अलिअलि आइरहेछ ड्रोन सट होइन, लाइट त अलिअलि कमै छ होइन, त्यही पनि खिचौँ न, जस्तो भए पनि नहुनुभन्दा हुनु बेस्ट। अब चाहिँ म आजको मेरो इटहरीसम्म पुग्ने प्लान हो, हेरौँ के हुन्छ। हिजो त मैले यो केही देखाएको थिएन, हिजो त फुल पानी आएर यहाँ म त कन्याम पुगेको पनि थाहा थिएन मलाई, त्यस्तो पानी मतलब के कुहिरो अनि अलिअलि झरी जस्तो पानी लगाइरहेको थियो। अब ल हेर्नुहोस्, यहाँबाट सुरु हुन्छ, यहाँ तल खै के बजार भन्ने छ। ए जता हेऱ्यो चियाबारी बेगर केही छैन यार, चियाबारी चियाबारी चियाबारी। ए मेरो फेरि आजभोलि यो पछाडिको ब्रेकमा खुट्टो हटाउने बानी बसेर तनाव लागिरहेको के, सिधै फुट रेस्टमा मात्र राख्छु होइन। पहिला कहिले हुन्थेन यार यो काठमाडौँमा चलाउँदा, त्यति ब्रेक बिस्तारै हिँड्छु नि त म काठमाडौँमा, अनि त्यो फुट रेस्ट गर्ने बेला चाहिँ यस्तो यस्तो भइदिने कि। ल बाइकर्स एमटी ग्याङ आइरहेछ। ल तलतिर चाहिँ पानी परेको छैन अरे तराईतिर चाहिँ। यहाँबाट म 4 4:30 10मा हिँडेँ के अरे होइन, तल चाहिँ अब कति बेला पुग्ने हो खै। त्यही हो, यहाँ नि राम्रो बजार छ, यसलाई के हो हरकट्टे हो कि के भन्छ कि, हरकट्टे नै होला सायद। हिजो मैले सम्झाएको थिएँ कि यहाँ हरकट्टे भन्ने ठाउँलाई, हरकट्टे। ड्रोन सट खिच्न पाइयो त्यही यार खुसी यार, नभए त के मिस के मिस भइरहेको हुन्थ्यो। यहाँ न कहिले केही खिच्नै पाएन मैले, कहिले गोप्रोले काम गरेको छैन, कहिले ड्रोन सट हान्न पाएन, तनाव हुन्छ नि। अब न म कहाँ पुगिसक्थेँ होइन, अहिलेसम्म त म इटरी मतलब त्यसरी गएको भए चाहिँ म अहिले ल साँच्चै हो यार इटरी नै पुगिसक्थेँ होला यार। 3-4 घन्टामा त पुगिहालिन्छ नि, 12:30 नन स्टप गएको भए त। हिजो चाहिँ मैले फोटो भिडियो चाहिँ खिचेको थिएन, अलिअलि मात्र खिचेको थिएँ। अनि यता चाहिँ बाइक साइकसित यसो खिचेँ होइन, स्ट्यान्ड राखेर लास्टै झ्याउ लाग्ने कि, फेरि स्ट्यान्ड टाढा राख्नुपर्ने, 3x हान्नुपर्ने, दौड्यो आयो खिच्यो गर्दा गर्दै टाइम केही छैन यार। नो वरिज, अब आनन्दले गइन्छ तल। अब त ओह्रालो ओह्रालो छ के अरे, जे होस् के यस्तो चाहिँ हुन्छ कि हामीले अब यस्तो बाटोमा चलाउन बानी पऱ्यो होइन, मान्छेले तल भन्दाखेरि पाहाडको बाटो हो भन्थे मलाई होइन, टाइम लाग्न सक्छ तपाईँलाई पाहाडको बाटो हो भन्थे होइन। अब हामी त यस्तै हुर्केको यहाँभन्दा खत्तम बाटोमा चलाउने बानी लागेको, अनि चलाउन इजी लाग्छ कि यस्तो बाटो चाहिँ। त्यही माथि सिन्धुलीको बाटोमा कति चलाइयो, अनि त्यही भएर टाइम हामीलाई त्यति अरूलाई जस्तो अरू तराईतिर चलाउने जस्तो मान्छे हुन्छन् नि, कोही त हुन्छन् सबै नै, न तराईमा चलाइरहेको मान्छे अनि पाहाडतिर चलाउन चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ नि त। यति भन्दै तपाईँहरूलाई म केही छिनमा हाम्रो तराईको भद्रगोल पूर्व पश्चिम हाइवेमा तपाईँहरूलाई म welcome गर्न चाहन्छु है त। ल त्यति बेलासम्मको लागि चाहिँ कृपया तपाईँले भिडियो हेर्दै राख्नुहोला। कति चारअली 30 किलोमिटर रहेछ यहाँबाट, चारअली चारअली चारली चारअली ठाउँ भन्ने है त। ल अब यता त एन्टी लाइट पनि पऱ्यो होला। ल ल एकैछिन भयो भने राम्रो बाटो हेर्नु न, म उताको बाटो त खिच्दै खिच्दिनँ, मरिगई खिच्दिनँ त्यो कबाडी बाटो। अब एकैछिन भयो भने राम्रो बाटो हेर्नुहोस्। यो पूर्वतिरको मैले हिजोको भिडियोमा नि भनेको थिएँ, आज नि भन्छु होइन। यो घरहरूको अगाडि टक्क ठुलो रुख छ कि छारी होइन, अनि ओखरको बोट त अब ओखर नै के अरे सुपारीको बोट त अब खानालाई अब रोप्ने नै हुनुभयो सबैले होइन। तर अगाडि धेरै जस्तोको घरमा यो ठुलो बोट छ कि छारीको, गर्मीबाट बस्नको लागि पनि होला होइन। क्या दामी देखिने के हेर्दाखेरि, टक्क गार्डन टाइपको, लास्टै मन पर्यो यार मलाई चाहिँ साँच्चै हो। हाम्रा घरमा पनि थियो कि रे एउटा अगाडि त काटे त्यो घरले कति राम्रो दिएको थियो, घाम लागेन भनेर पो काटिदियो हाम्रो त। अब के गर्ने यस्तो छ, अब हाम्रो त जाडो जाडो हुन्छ नि त गर्मीमा फेरि त्यस्तै हुन्थ्यो। म घुम्न गएको थिएँ, म घुमेर रुकुम राइड गरेर आउँदा त काटेछन्, कस्तो देखिएको थियो। अनि यस्तो गर्मी भएको थियो कि त्यही दिन चाहिँ। हो यस्तै रुख थियो कि त्यसलाई के को रुख भन्छ खै, I don't know. यता चियाबारी, सब चियाबारी छ। ल यहाँ त सबै चियाबारी छ नि उतैसम्म, दामी चिया त अब गर्मी भइसक्यो कि, अनि माथि जाडो थियो, अब अहिले हप्याक्क पार्न लागिसक्यो।
ल आइपुगेँ म चाराली भन्ने ठाउँमा। यहाँको बाटो चाहिँ काकडभित्ता रहेछ कि, यहाँबाट चाहिँ काकडभित्ता इलाम भद्रपुर रे। काकडभित्ता चाहिँ उता धेरै छैन, यहाँबाट 10 किलोमिटर हो कि कति छ। तर हामी नजाने, हामी त कहाँ इलामको बोर्डर छोडेर आइयो, जहाँ अब काकडभित्ता नि कोही जान्छ होइन। कुरा जस्तो हामी खेरिङ। अब आयो रनमतीको जस्तो बाटो। अब यो बाटो त यस्तै आइहाल्यो। अब फेरि हिलो हिलो भइन्छ के काडक्स। पानी त परेको थिएन भन्थ्यो, अरे त के हो यो। बाट कति टरी कति 81 किलोमिटर रहेछ। अब म 81 किलोमिटर कसरी जाने हो त भन्ने कुरा हो कि 5 बजिरहेछ होइन। 5 भनेपछि मलाई कति लाग्ला, 2 घन्टा त स्योर लाग्छ यार। अब 500 मिटरलाई अब उदिउँ न त, के अरे 2 घन्टा भनेपछि 120 मिनट भयो। 500 मिटरलाई 1 मिनट दियो पनि 2 घन्टा त ढुक्क लाग्छ। 5 6 6 7 बजेसम्म आज हल्का नाइट राइड पनि हुन्छ थोरै गरौँ न, भोलि सजिलो हुन्छ कि मलाई यहाँ बसी नै हुन्छ होइन। तर मलाई के चाहिरहेछ भन्दाखेरि भोलि जाँदा यो उताको बाटो त थाहा छैन, अब I don't know होइन, यस्तै भए पनि मतलब भएन, तर यो थाहा छ नि त यो बाटो। अनि भोलि बिहान जुरुक्क उठेर यस्तो बाटो हिँड्दाखेरि टाउको दुखाइ हुन्छ के, त्यही भएर आज इटहरीसम्म पुग्दिउँ, त्यसपछि भोलि उता चाहिँ आनन्दले चिल्याक्स पारामा जाने प्लान छ मेरो। के हुन्छ अब हेरौँ उतातिरको बाटो के कस्तो छ। लास्ट धुलो खाइयो, 1 घन्टा भयो यस्तो अँधेरोमा चलाउनु लाग्यो। मेरो लाइटै बोल्दिनँ, मेरो बाइकको बोल्नु र नबोल्ने एउटै छ। हाई बिम मात्र यति हो, हाई बिम नि कति बाल्नु, उताबाट आउनेले चिपिको पारिहाल्छन्, गाह्रो भइहाल्छ। उताबाट आफूले जस्तै सोच्नु पऱ्यो होइन। बेला बेलामा हाई बिम बालेर हिँडिरहेको छु, उताबाट चिपिको पारो निभाइदिन्छु। त्यही हो यार, यो बाटो कहिले बन्ने हो? अब कति किलोमिटर छ भन्दाखेरि 6-7 किलोमिटर होला। किरा र धुलो त कति खाइयो खाइयोमा, कति चपाइयो चपाइयो, केही देखिन्न यार, पुरै अन्धधुन्द हो अन्दाजमा। अब यस्तो छ कि स्वाट्ट बाटो काटिदिन्छन्, बालै छैन। भोलिको भिडियोमा भेटौँला होइन, भोलि कहाँ जान्छु होला, अब पर्सितिर हुन्छ होला मेरो घरतिरको बसाइ चाहिँ, भोलिसम्म फिक्स छैन। त्यही भएर ल है त, बाई।